छ साथीहरू, यो अर्को नयाँ भिडियोमा। आज मात्रै नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न पदहरूमा एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। अहिले पछिल्लो समय सबै विज्ञापनहरूको फर्म भर्ने म्यादहरू पनि सकिँदै आइरहेको अवस्थामा पुनः एउटा नयाँ विज्ञापन खुलाइसकेको छ र यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता के कति चाहिन्छ, उमेर हद लगायतका अनलाइन फर्म कसरी भर्ने, पाठ्यक्रम लगायतका विभिन्न जानकारीहरू दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, यो 2082-83 को पदपूर्तिको लागि विज्ञापन खुलाइएको हो र जसमा तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि www.can अथवा cannepal.gov.np मा गएर तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अनलाइन फर्म भर्ने सम्बन्धी एउटा कम्प्लिट भिडियो पनि राखिदिनेछु र यसमा तपाईँहरूले सरस्वती अब खुला तथा समावेशीमा विज्ञापन के कस्तो खुलेको छ त्यसलाई हेरौँ। सबैभन्दा पहिलो प्रबन्धक छ तह 9मा, यो महिलामा खुलेको छ एकजना। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर भनेपछि मास्टर्स पास हुनु पर्यो। त्यस्तै गरी तह 9को प्रबन्धक प्राविधिकतर्फ छ, यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट एकै चरण वा अर्को चरणमा गरी कम्तीमा एक वर्ष अवधिको आधारभूत एयर ट्राफिक सर्भिस तालिम प्राप्त हुनुपर्छ। त्यस्तै गरी उपप्रबन्धक 8 प्रशासनतर्फ खुलेको छ, खुल्लामा एकजना। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्यशास्त्र वा अर्थशास्त्र वा व्यापार प्रशासन वा अर्थशास्त्र मूल विषय लिई मास्टर्स पास गरेको हुनुपर्यो अथवा स्नातकोत्तर पास हुनुपर्छ। त्यस्तै गरी उपप्रबन्धक तह 8 प्राविधिकतर्फ यो एयर ट्राफिक सर्भिसको लागि खुल्लामा एकजना र अपाङ्गमा एकजना खुलेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरी प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट एकै चरण वा अर्को चरण गरी कम्तीमा एक वर्ष अवधिको आधारभूत एयर ट्राफिक सर्भिस तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरी वरिष्ठ अधिकृत तह 7मा पनि राम्रो सङ्ख्यामा खुलेको छ। यो प्राविधिकतर्फ एयर ट्राफिकमा हेरौँ, खुल्लामा 3 जना छ, महिलामा 7 जना छ, आदिवासी जनजाति 5 जना छ, दलित 4 जना, दलित मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्र 1 जना गरेर जम्मा 23 जनाको लागि विज्ञापन भएको छ प्राविधिकतर्फ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह अथवा ब्याचलर पास सोसरह उत्तीर्ण र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिस तालिम लिएको हुनुपर्छ। त्यस्तै गरी वरिष्ठ अधिकृत तह 7 प्राविधिकतर्फ छ, यसको लागि महिलामा एकजना खुलेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा ब्याचलर वा सोसरह उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीवनोद्धार वा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त र कम्तीमा 1 महिनाको चाहिँ सम्बन्धित विषयको तालिम प्राप्त हुनुपर्छ। त्यस्तै गरी वरिष्ठ अधिकृत तह 7 प्राविधिक इएन टेकम इन्जिनियरिङतर्फ छ, खुल्ला एकजना, मधेसी एकजना, अपाङ्ग एकजना। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स वा टेलिकम्युनिकेसन इन्जिनियरिङ विषयमा ब्याचलर वा सोसरह उत्तीर्ण हुनुपर्नेछ। त्यस्तै गरी यो भयो प्राविधिकतर्फका अन्य कुराहरू तपाईँले सरसर्ती हेर्न सक्नुहुनेछ। त्यस्तै गरी वरिष्ठ अधिकृत तह 7 प्राविधिकको यो तपाईँले हेर्नुहोला। र त्यस्तै गरी अब यहाँनिर अधिकृत तह 6 प्रशासनतर्फ यो अधिकृत सोसरह पदको लागि खुल्लामा एकजना र आदिवासी जनजाति एकजना खुलेको छ। यसको लागि तपाईँहरू मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण कुनै पनि विषयमा ब्याचलर पास हुनुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी अधिकृत तह 6कै लेखातर्फ आदिवासी जनजाति एकजना खुलेको छ। यसको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्यशास्त्र, अर्थशास्त्र वा व्यापार प्रशासनमा ब्याचलर पास हुनुपर्छ। त्यस्तै गरी वरिष्ठ सहायक तह 5मा खुल्लामा एकजना खुलेको छ, मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 पास भए हुन्छ। त्यस्तै गरी वरिष्ठ सहायक तह 5 आर्थिक प्रशासन लेखातर्फ +2 हुनुपर्यो, तर वाणिज्यशास्त्र, अर्थशास्त्र वा व्यापार प्रशासनमा +2 हुनुपर्यो। त्यस्तै गरी वरिष्ठ सहायक प्रशासनतर्फ अथवा राजस्वतर्फ छ, राजस्वतर्फ आदिवासी जनजाति एकजना छ, मान्यताप्राप्त शिक्षण संस्थाबाट वाणिज्यशास्त्र, अर्थशास्त्र वा व्यापार प्रशासनमा प्रवीणता भनेको +2 पास हुनुपर्यो। प्राविधिकतर्फ खुल्लामा 2 जना, आदिवासी जनजाति एकजना गरेर 3 जना खुलेको छ। यसको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 पास र नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित जीवनोद्धार वा विमानस्थल अग्नि निवारणमा आधारभूत तालिम पनि लिएको हुनुपर्छ। त्यस्तै गरी प्राविधिकमा छ, प्राविधिकतर्फ पनि तपाईँहरूले यहाँनिर हेर्नुहोला, सिभिल इन्जिनियरिङमा खुलेको छ, इलेक्ट्रोनिक इन्जिनियरमा खुलेको छ। त्यस्तै गरी तह 4 प्रशासनमा खुल्ला 2 जना, महिला एकजना, मधेसी एकजना छ। यसको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईमा कम्तीमा 2 जिपिए प्राप्त हुनुपर्छ। त्यस्तै गरी तह 4 आर्थिक प्रशासन लेखामा दलितमा एकजना खुलेको छ। यसको लागि पनि तपाईँहरूको +2 पास हुनु पर्यो एसएलसी वा एसईमा हैन, 2 GPA चाहिँ आएको हुनुपर्छ। त्यस्तै गरी यहाँनिर प्राविधिकतर्फ छ, तह 4 का प्राविधिक पदहरूमा पनि छ, जस्तै aviation, fire services, mechanical engineering, electronic इन्जिनियरिङमा पनि खुलेको छ। तपाईँहरूको प्राविधिकतर्फ अलि राम्रो विज्ञापन छ। खुल्ला 2 जना, महिला 6 जना, मधेसी 4 जना, दलित 2 जना छ, जम्मा 14 जना। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित जीवन संस्थाबाट जीवनोद्धार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम लिएको हुनु पर्यो। त्यस्तै गरी मेकानिकल इन्जिनियरिङमा आदिवासी जनजातिमा खुलेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीद्वारा चाहिँ तपाईँहरूले सम्बन्धित विषयमा सिपको कम्तीमा 2 पद तह 2 को प्रमाणपत्र प्राप्त हुनुपर्छ। त्यस्तै गरी इलेक्ट्रोनिक इन्जिनियरिङमा पनि खुल्ला 1 जना, आदिवासी जनजाति 1 जना छ। यसमा प्राविधिक शिक्षा यो सिटिइभिटीबाट तपाईँहरूले सम्बन्धित विषयमा सिपको कम्तीमा चाहिँ तह 2 को प्रमाणपत्र लिएको हुनुपर्छ। यसको लागि पनि यो तपाईँहरूले। त्यस्तै गरी चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको यो जुन तह 4 को विज्ञापनमा तपाईँहरूले फर्म भर्नुहुन्छ, यो सङ्गठित संस्थाको अप्राविधिक यो प्रशासन सेवातर्फ चाहिँ तपाईँहरूले जुन कार्तिक महिनामा सञ्चालन भएको प्रिटेस्ट पास चाहिँ पास गरेको हुनुपर्नेछ। सो तपाईँहरूले यो कुराहरू बुझ्नुहोला। त्यस्तै गरी दरखास्त दस्तुर सम्बन्धी विवरण छ। तह 9 र 8 को लागि 1600, तह 6 र 7 को लागि 1200, तह 5 र 4 का लागि 600 लाग्छ भने थप समूहको लागि 50% एक्स्ट्रा चार्ज लाग्नेछ, यो बुझ्नुहोला। अनलाइन फर्म भर्नको लागि तपाईँहरूले वेबसाइटमा रहेको अनलाइन एप्लिकेसनमा गएर चाहिँ आफूले अप्लाई गर्न चाहेकोमा क्लिक गरेर त्यहाँ तपाईँले रजिस्ट्रेसन गरेर फर्म भर्न सक्नुहुनेछ, अथवा समस्या पऱ्यो भने यो नम्बरमा भाइबर वा वाट्सएप गर्न सक्नुहुनेछ भनेको छ। त्यस्तै गरी तपाईँले अब यसमा दरखास्त दिने अन्तिम मिति अथवा चाहिँ फर्म भर्ने अन्तिम मिति भनेको 2082 साल चैत 26 गतेसम्म सिङ्गल दस्तुरमा र वैशाख 3 गतेसम्म दोबर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। र दरखास्त दिने अन्तिम मिति भनेको छ 2082 चैत 26 गतेपछि प्राप्त हुने शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र यो चाहिँ मान्य हुने छैन भनेको छ, योभन्दा अगाडिको हुनु पर्यो। त्यस्तै गरी उमेर हदको कुरा गर्दाखेरि सहायक स्तरको लागि 18 वर्ष, अधिकृतको लागि 21 वर्ष पुरा भएर पुरुषको हकमा 35 र महिला अपाङ्गको हकमा 40 वर्षको उमेर हद रह्यो। त्यस्तै गरी चाहिँ 8औं तह र सोभन्दा माथिको लागि 40 वर्षसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यो कुराहरू छ, अन्य कुराहरू हेर्नुहोला। र उमेर हदको कुराहरू नि मैले भने। र समावेशीमा फर्म भर्ने साथीहरूले त्यससँग रिलेटेड डकुमेन्ट पनि हुनुपर्नेछ। काम गर्नुपर्ने स्थान भनेको प्राधिकरण अन्तर्गतका जुनसुकै कार्यालयमा पनि पर्न सक्छ, यो तपाईँहरूले बुझ्नुहोला। अन्य कुराहरू त्यस्तो केही रहेको छैन। केही बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँनिर चाहिँ कार्यक्षमता मूल्याङ्कनको पनि विज्ञापन छ, यो हामीलाई आवश्यक छैन। यो कार्यक्षमता मूल्याङ्कन भनेको स्थायी कर्मचारीको हकमा हो हैन। सो यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ, यो हामीले हेर्नु परेन, हामीलाई खुल्ला तथा समावेशीको लागि मात्रै हेर्नु पर्छ। त्यस्तै गरी यहाँनिर आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि भनेको छ, यो पनि तपाईँको चाहिँ आन्तरिक प्रतियोगिता हामीले भर्न पाउँदैनौँ होइन, यो कर्मचारीहरूले भर्ने हो। सो यसमा पनि हामीले बुझ्नुपर्ने खासै कुराहरू छैन, सरस्वती यसलाई तपाईँले स्किप गर्न सक्नुहुनेछ। र अन्य कुराहरूमा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुनै पनि पदको पाठ्यक्रम पनि बुझ्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई उक्त विषयको उक्त सम्बन्धित समूहको पाठ्यक्रम पनि उपलब्ध गराइदिनेछु। र फर्म भर्नसँग सम्बन्धित रिलेटेड भिडियो पनि चाहिन्छ भने म तपाईँहरूलाई एउटा भिडियो बनाएर राखिदिनेछु। सो यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। समयमै फर्म भर्नुहोला। धन्यवाद।